बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। खानपिन गर्ने शिष्टाचारहरूको श्रृङ्खलाको एउटा नयाँ अङ्क आज म तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु। आजको यस अङ्कको शीर्षक हो खाना अलि चिसो भएपछि खानु उत्तम हो। खाना तातो हुन्छ, त्यसलाई तातिएकै अवस्थामा खानु हुँदैन, बरु उत्तम हो कि त्यसलाई अलिकति सलाउन दिने वा अर्थात् अलिकति त्यसलाई चिसो हुन दिने, नर्मल भइसकेपछि खाना खानु यो चाहिँ उत्तम हो। अस्मा बिन्ते अबी बकर रदियल्लाहु अन्हा को वर्णनको बारेमा आउँछ कि उहाँले जब सरीद पकाउनुहुन्थ्यो, सरीद विशेष खाना हो, अरबको विशेष भोजन हो। अनि जब उहाँले सरीद पकाउनुहुन्थ्यो त सरीद पकाएपछि उहाँले त्यसलाई त्यत्तिकै ढाकेर केही बेरसम्म छोडिदिनुहुन्थ्यो सलाउनको लागि, अलिकति चिसो हुनको लागि। भन्नुहुन्छ कि हत्ता यजहाबा फौरह, त्यसको भाप र त्यसमा भएको तातोपन अलिकति चाहिँ समाप्त हुनसम्म त्यसलाई त्यत्तिकै ढाकेर खाना चाहिँ पकाएपछि ढाकेर छोडिदिनुहुन्थ्यो। सुम्म तकुल, फेरि उहाँले भन्नुहुन्छ, अस्मा रजियल्लाहु ताला अन्हाले किन यस्तो गर्नुहुन्थ्यो, भन्नुहुन्छ कि इन्नी समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले किन यस्तो गर्छु, किनकि मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि इन्नहु आअज़मु लिल बरका, कि यसो गर्नु यो चाहिँ उन्नति र बरकत, खानामा बरकतको लागि यो एउटा महान उपाय हो, महान उपाय हो, राम्रो र उत्तम उपाय हो यो। त्यसमा खानामा बरकत हुन्छ भन्नाले यस्तो एकदमै तातिएकै अवस्थामा खाना नखाएर त्यसलाई अलिकति चिसो भएपछि खानुमा चाहिँ बरकत र उन्नति हुन्छ। र यस हदिसलाई चाहिँ इमाम अहमदले मुस्नद अहमदमा र यसै प्रकार इमाम अल्बानी रहमहुल्लाहले सिलसिला सहिहामा यस हदिसलाई चाहिँ वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, अबु हुरैरा रजियल्लाहु ताला अन्हुको विषयमा आउँछ, उहाँले अबु हुरैरा रजियल्लाहु ताला अन्हुले चाहिँ भन्नुभयो कि ला युकलु तआमुन हत्ता यज़हबा बुखारो, हत्ता यज़हबा बुखारो, कि यो चाहिँ इमाम बैहकीले यस हदिसलाई वर्णन गर्नुभएको छ। अल्लामा अल्बानीले यस हदिसलाई अल इरवाउल गलीलमा चाहिँ सही पनि भन्नुभएको छ कि अबु हुरैरा रजियल्लाहु ताला अन्हुले भन्नुभयो कि खाना चाहिँ त्यसको भाप जुन त्यसमा हुन्छ, स्टिम हुन्छ र त्यसको चाहिँ जुन तापक्रम हुन्छ त्यो नसलाउनुसम्म, त्यो भाप ननिस्किनुसम्म त्यत्तिकै तातिएकै अवस्थामा खानु हुँदैन, खानु हुँदैन अबु हुरैरा रजियल्लाहु ताला अन्हुले भन्नुहुन्थ्यो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमको विषयमा पनि आउँछ र जादुल मआदमा इमाम इब्ने कय्यिम रहमहुल्लाहले पनि भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ त्यसलाई एकदमै खाना चाहिँ एकदमै तातिएकै अवस्थामा खानुहुन्थेन, अलिकति सलाउन दिनुहुन्थ्यो, अलिकति चिसो हुन दिनुहुन्थ्यो, अनि त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले खाना चाहिँ खानुहुन्थ्यो। भन्नाले यो एक प्रकारको सुन्नत पनि हो, मुस्तहब अर्थात् उत्तम पनि हो। खाना तातिएकै अवस्थामा एकदमै तातिएकै अवस्थामा खाना खानु हुँदैन, बरु त्यसलाई अलिकति सलाउन दिने, त्यसलाई अलिकति चिसो हुन दिने अनि त्यसपछि खानु यो स्वास्थ्यको लागि पनि राम्रो, खानामा पनि स्वादिलो लाग्छ र चाहिँ यो सुन्नतको पालना हुन्छ। यसै प्रकार इमाम नववी रहमहुल्लाहले भन्नुभएको छ कि यहाँ जुन हदिसमा अस्मा बिन्ते अबी बकर रजियल्लाहु ताला अन्हाले चाहिँ भन्नुभयो कि आअज़मु लिल बरका, यस बरकत र उन्नतिको अर्थ यहाँ यो हो कि यसबाट चाहिँ यो यस्तो खाना खाएमा चाहिँ यो पौष्टिक खाना हुन्छ, योले शरीरलाई लाभ पुर्याउँछ, किनकि एकदम तातिएकै खाना खाँदा व्यक्तिलाई खान पनि गाह्रो अनि स्वास्थ्यलाई पनि हानि पुग्छ, किनकि राम्रोसँग उसले खान सक्दैन। र यसै प्रकार यस्तो खाना खाएमा व्यक्ति बरकत भनेको, किनकि राम्रो जब पौष्टिक खाना हुन्छ, पौष्टिक खाना खाएपछि त्यसले अल्लाहको इबादत गर्नमा, अल्लाहले दिएको आदेशको पालना गर्नमा त्यसलाई सरल र सजिलो हुन्छ। इमाम नववी रहमहुल्लाहले चाहिँ मुस्लिमको व्याख्यामा चाहिँ यो कुरा स्पष्ट पार्नु भएको छ, भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, स्पष्ट हुन्छ कि खानपिन गर्ने शिष्टाचारहरूको एउटा महत्त्वपूर्ण यो शिष्टाचार यो पनि हो कि खाना तातिएकै अवस्थामा, एकदमै तातिएकै अवस्थामा खानु पनि हुँदैन, बरु त्यसलाई अलिकति चिसो हुन दिनुपर्छ अनि चिसो भइसकेपछि खानु यो चाहिँ उत्तम र मुस्तहब हो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत र उत्तम कार्य गर्ने र जुन त्यो कार्य र यस्तो खाना खाने अल्लाह हामी सबैलाई तौफिक दिउन् कि जुन हाम्रो शरीरको लागि लाभदायक होस्, शरीरको लागि पौष्टिक होस्, अनि त्यस्तो खाना खाने इस्लामले र हाम्रो नबीले आदेश दिनुभएको छ भने यसको पालना हामीले गर्नुपर्छ। अल्लाह हामी सबैलाई यस कुराको तौफिक र साहस प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।